तपाईको लागि नयाँ वर्ष शुभ छ या अशुभ छ? नववर्ष 2082 सालको वैशाख संक्रान्ति हजुरहरू कुन कुन नाम भएकाहरूको लागि कुन अङ्गमा परेको छ र कुन अङ्गमा पर्दा कस्तो फल मिल्छ, तपाईको लागि शुभ फल मिल्नेवाला छ या अशुभ फल मिल्नेवाला छ, अशुभ फल मिल्नेवाला छ भने निवारणको लागि के उपाय गर्ने त भन्ने विषयमा ज्योतिष शास्त्र अनुसार नक्षत्र वा नाम अनुसार तपाईलाई नयाँ वर्षको प्रभाव कस्तो छ जान्नको लागि अन्तिमसम्म सुन्नुहोला। अशुभ प्रभावको सावधानीको लागि वर्षमा दुई पटक संक्रान्तिको प्रभाव कहाँ परेको छ भनेर ज्योतिषीय विधिले हेर्ने गरिन्छ। एउटा वैशाख संक्रान्ति र अर्को कार्तिक संक्रान्ति। वैशाख संक्रान्तिबाट सूर्य मेष राशिमा प्रवेश गर्छ भने कार्तिक संक्रान्तिबाट सूर्य तुला राशिमा प्रवेश गर्छ। त्यसैले वैशाख संक्रान्तिमा मेष विषुवत चक्र हेरिन्छ भने कार्तिकमा तुला विषुवत चक्र हेरिन्छ। ज्योतिषीय मान्यता अनुसार वैशाख संक्रान्तिको प्रभाव 6 महिनासम्म रहन्छ भने कार्तिक संक्रान्तिको प्रभाव पनि 6 महिनासम्म नै रहन्छ। त्यसैले 6-6 महिनाको फरकमा वर्षमा दुई पटक संक्रान्ति फल हेर्ने गरिन्छ। आज म वैशाख संक्रान्ति अर्थात् मेष विषुवत चक्र अनुसार कुन नामको व्यक्तिलाई संक्रान्ति कुन अङ्गमा परेको छ र 6 महिनासम्ममा कस्ता फल प्राप्ति हुन सक्छन् भन्ने विषयमा बताउँदैछु। यसको लागि सर्वप्रथम तपाईलाई तपाईको न्वारनको पहिलो अक्षर, न्वारनको नामको पहिलो अक्षर के हो त्यो जान्नु आवश्यक हुन्छ। बोलाउने नामबाट हेर्दा मिल्दैन, तर यदि न्वारनको नाम र बोलाउने नाम एउटै छ अथवा न्वारनको नाम र बोलाउने नामको पहिलो अक्षर एउटै छ भने मिल्छ, अन्यथा न्वारनकै नामको पहिलो अक्षरबाट हेर्नुपर्ने हुन्छ। आफ्नो न्वारनको नाम कुन अक्षरबाट आएको छ पुरा सुनेर फल पत्ता लगाउनुहोला। अब न्वारनको नाम कुन कुन अक्षरबाट सुरु भएकाहरूको लागि संक्रान्ति प्रभाव कुन अङ्गमा परेको छ र कुन अङ्गमा पर्दा कस्तो फल मिल्छ त भन्दा, यदि तपाईको न्वारनको नामको पहिलो अक्षर डी do day do, मा मी मु मे मो, टा टी टु टे टो, पा पी पु स ण ठ पे पो रा री रु रे रो ता बाट सुरु भएको छ भने तपाईको लागि संक्रान्ति शीर्षे अर्थात् शिरमा पर्न गएको छ। यसको प्रभाव भूलाभ भनिएको छ। यदि माथि भनिएको कुनै पनि अक्षरबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईलाई जग्गा जमिन प्राप्ति, कृषि कार्यमा सफलता, विद्या बुद्धि विवेक वृद्धि हुने, धन वृद्धि हुने सम्भावना रहन्छ। त्यसैले तपाईको लागि अत्यन्तै शुभ छ। अब यदि तपाईको न्वारनको नाम कु घ ङ छ के को हा हि हु हे हो डा अक्षरबाट सुरु भएको छ भने यस वर्षको संक्रान्ति मुखे भनिएको छ, अर्थात् मुखमा पर्न गएको छ। यसको फल पण्डित्याम भनिएको छ। यदि यी अक्षरहरूबाट तपाईको नामको सुरुवात भएको छ भने तपाईको बोली वचनको प्रभाव बढ्नेछ, वाणीमा मधुरता आउनेछ, बोली वचन बिक्नेछ, तपाई बोलीले मन जित्न सफल हुनुहुनेछ। तपाईको लागि यो संक्रान्ति शुभ रहेको छ। त्यसै गरी यदि तपाईको न्वारनको नाम चु चे चो ला ली लु ले लो अ इ उ ए बो बा बी बु बे बो का र कीबाट सुरु भएको छ भने तपाईको लागि हृदय भनिएको छ, अर्थात् हृदय वा छातीमा वैशाख संक्रान्ति पर्न गएको छ। छातीमा पर्नुको फल धनागमः भनिएको छ। तपाईले गरेका कर्महरू सफल हुनेछन्, धन आर्जनको योग बन्नेछ, डुबेका फसेका धन प्राप्ति तथा आर्थिक कारोबारहरू मिलेर जानेछन्, व्यापार व्यवसायमा वृद्धि हुनेछन्, चारैतिरबाट आर्थिक लाभको योग बन्नेछन्। तपाईको लागि यो संक्रान्ति अत्यन्तै शुभ रहेको छ। त्यसै गरी यदि तपाईको न्वारनको नाम से सो दा दि दु थ झ य दे दो चा र चीबाट सुरु भएको छ भने तपाईको लागि दक्ष करे भनिएको छ, अर्थात् दाहिने हातमा संक्रान्ति पर्न गएको छ, जसको फल त्रिलाभ भनिएको छ। यदि तपाई पुरुष हुनुहुन्छ भने तपाईलाई मातृशक्ति वा महिलाहरूबाट विशेष साथ सहयोग प्राप्त हुनेछ, सुख प्राप्ति हुनेछ, महिलाहरूसँग मिलेर गरेको कार्यमा सफलता प्राप्ति हुनेछ, विवाहको योग बन्न सक्नेछ। तपाई महिला हुनुहुन्छ भने महिलासँगै पुरुषहरूको पनि माया साथ सहयोग मिल्नेछ। तपाईको लागि संक्रान्ति शुभ रहेको छ।
यसैगरी यदि तपाईको न्वारनको नाम खी, खु, खे, खो, गा, गी, गु, गे, गो, सा, सी र सु अक्षरबाट सुरु भएको छ भने तपाईको लागि वाम करे भनिएको छ, अर्थात् देब्रे हातमा संक्रान्ति पर्न गएको छ र जसको फल भैक्षम भनिएको छ। तपाईलाई मिठो चोखो परिकारहरू खाने अवसर मिल्न सक्नेछ, उपहारहरू प्राप्ति हुने योग बन्नेछ, नयाँ स्थानमा जाने योग मिल्नेछ भने कुनै बेला अभावको कारण अरूसँग माग्नुपर्ने अवस्था पनि आउन सक्छ वा सँगै बसेर खाएर बिल तिर्ने बेलामा चाहिँ टोयलेटतिर भाग्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले तपाईको लागि संक्रान्ति मध्यम रहेको छ र शान्तिको उपाय गर्नु उत्तम हुन्छ। यसैगरी यदि तपाईको न्वारनको नाम ए, यो, भा, भी, भू, ध, फा, ढा, भे, भो, जा र जी अक्षरहरूबाट सुरु भएको छ भने तपाईको लागि दक्ष पादे भनिएको छ, अर्थात् दायाँ खुट्टामा संक्रान्ति परेको छ। यसको फल भ्रमणम भनिएको छ। नयाँ नयाँ ठाउँमा जान, घुम्न, डुल्न पाइने, प्राय घरभन्दा बाहिरको काम परिरहने, कहिलेकाहीँ अनावश्यक यात्राहरू पनि गर्नुपर्ने हुन सक्छ। प्राय भ्रमणको योग बनिरहनेछ, विदेश यात्राको अवसर मिल्न सक्छ। समग्रमा तपाईको लागि पनि शुभ नै मानिएको छ। यसैगरी यदि तपाईको न्वारनको नाम ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, इ र यु अक्षरबाट सुरु भएको छ भने तपाईको लागि वामपादे भनिएको छ, अर्थात् देब्रे खुट्टामा संक्रान्ति परेको छ। यसको फल कष्टम भनिएको छ। यी 12 अक्षरहरूबाट तपाईको नाम सुरु भएको छ भने तपाईको लागि यो वर्षको संक्रान्ति फल अशुभ रहेको छ। पीर, चिन्ता, तनावले सताउने, व्यापार, स्वास्थ्य, शिक्षा, आर्थिक लगायत कुनै न कुनै क्षेत्रबाट कष्ट प्राप्तिको योग बन्नेछ। चोटपटक लाग्ने सम्भावना रहनेछ। तपाईको लागि यस्ता किसिमका दुष्प्रभाव रहने हुँदा तपाईको लागि अशुभ मानिन्छ। तपाईको लागि अशुभ त छ, तथापि आत्तिनु भने पर्दैन, किनभने समस्या भएको अवस्थामा समाधानको उपाय पनि शास्त्रले नै बताएको छ। त्यसैले यस्ता अशुभ निवारणको लागि तपाईले शान्तिको उपाय गर्नु उत्तम हुन्छ। शास्त्रले बताए अनुसार बायाँ खुट्टामा संक्रान्ति पर्नेहरूले संक्रान्तिको दिन सबेरै सकेसम्म नदी, ताल, तलैया वा गंगामा गएर स्नान गर्नु, नसके घरमै गर्दा पनि हुन्छ। अनि भगवान नारायणको पूजा आराधना गर्नु, भगवान शिवको दर्शन पूजा पाठ गर्नु, सकिन्छ भने घरमा सत्यनारायणको पूजा वा रुद्री पाठ गराउनु। यसैगरी घिउ, मह, चिनीको हविष्यान्न बनाएर डुम्रीको दाउरामा हवन गर्दा पनि शान्ति प्राप्ति हुन्छ। आफ्नो क्षमता अनुसार गुरु, साधु, सन्तहरूलाई दान दक्षिणा गर्ने, सम्भव भएसम्म जुत्ता वा चप्पल दान गर्नु अति उत्तम हुन्छ। संक्रान्तिको दिनमा दुर्गा देवीहरूको पूजा, चण्डीपाठ गरी कन्या तथा कुमारहरूलाई टीका दक्षिणा गर्नाले पनि शान्ति मिल्छ। यी उपायहरू गर्नाले तपाईलाई भगवानको असीम कृपा मिल्नेछ र परेको अशुभ वा हुन सक्ने सम्भावित कष्टहरूबाट शान्ति मिल्नेछ। हाम्रा पुर्खाहरू अर्थात् ऋषि मुनिहरूले लामो समय ग्रह गोचरहरूको अध्ययन, अनुसन्धान र अनुभवबाट प्रतिपादन गरेको ज्योतिष विद्याले जन्म कुण्डली अनुसार व्यक्तिलाई पर्न सक्ने शुभ या अशुभ प्रभावबाट सावधानी गराउन मद्दत गर्छ। जन्म समय मिलेको छ भने ज्योतिषीय वचन पनि फरक पर्दैन। अशुभ छ भन्दैमा डराउनु पनि पर्दैन। दोष निवारणका विधि पनि शास्त्रले नै बताएका छन्। तपाईले पक्कै पनि यस वर्षको मेष विषुवत चक्र अनुसार वैशाख संक्रान्तिदेखि असोज मसान्तसम्म 6 महिना तपाईमा के कस्ता प्रभावहरू पर्न सक्छन् भन्ने कुराको जानकारी त पाउनु नै भयो। अब फेरि कार्तिक संक्रान्तिमा तुला विषुवत चक्र अनुसार कार्तिक संक्रान्ति फल विचार आउने नै छ। कुनै जिज्ञासा छन् भने कमेन्टमा सोध्न सक्नुहुनेछ। सबैलाई नयाँ वर्षको अनगिन्ती शुभकामना टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद।